आइपुग्नुभयो?
आएँ सीता। सीता सुन न, यो देशमा जति गरे पनि केही हुँदैन।
हजुर।
म त विदेशतिर लाग्छु क्या।
होइन, के भन्नुभएको? किन जानु पर्यो र विदेश?
के गर्नु त, यहाँ जति काम गरे पनि केही हुँदैन। गाउँका सबै विदेश गएकै छन्, राम्रै पैसा पठाएकै छन्। म त जान्छु सीता, बरु केही वर्ष त हो, फेरि म सधैँका लागि कहाँ जान लाग्यो र? केही वर्षमा त फर्किहाल्छु नि।
के भन्नुभएको राम? तपाईँलाई त थाहा छ नि त, घरमा बुढो बाआमा हुनुहुन्छ, त्यसमाथि बुवा बिरामी हुनुहुन्छ। किन यस्तो अवस्थामा कसरी छोडेर जान सक्नुहुन्छ तपाईँ, भन्नु त?
अब के गर्नु त, तिमी त कुरा बुझ सीता।
भयो, बरु आफ्नै देशमा जसो तसो गरेर खाम्ला, भएन?
यो सब तिमीहरूकै लागि त गर्न खोज्दैछु नि सीता, कुरा बुझ्ने कोसिस गर।
खै म के भन्नु त राम, बुवा आमा आज हो कि भोलि, फेरि यस्तो उमेरमा उहाँलाई तपाईँको खाँचो छ।
ल रात पनि धेरै भएछ, सुतौँ अब।
बाबु कता जान लागिस्?
आमा, मैले पनि विदेश जाने सोच गरेँ। केही वर्ष विदेश जान्छु, धेर थोर कमाउँछु, अनि बाबाको पनि उपचार गर्नु छ, अनि फेरि साहुको पनि ऋण छ।
बाबु के भन्छस् अहिले? तेरो बुवाको यस्तो अवस्था देखिदेखि यस्तो कुरा गरेर हुन्छ?
ए राम के बाबु जान खोजेको हो भने जान देऊ न त। खै तिमीहरूलाई पनि मैले यत्रो जिन्दगीमा कहिले खुसी दिन सकेँ? एक टालो र राम्रो र मिठो खान कहिले सकेन? म बिरामी भएर यस्तो अवस्था छ, यत्रो घरको जिम्मेवारी सबै उसको जिम्मामा छ। विदेश जानलाई त साहुले पनि ऋण दिन्छन् अरे, एकचोटि कुरा गरी हेर त।
होइन, हजुरको यस्तो अवस्था देखेर कसरी जान सक्नुहुन्छ उहाँ?
के गर्छौ त, तिमीहरूको भाग्य यस्तै रहेछ। मैले केही गर्न नसके पनि मेरो छोराले त केही गर्ला नि।
आमा हिँड्नु जाऊँ, साहुले ऋण दिन्छन्।
नमस्ते साहुबा।
नमस्ते साहुबा।
नमस्कार नमस्कार। अनि साइली, एका बिहानै कता आयौ त? अनि राम, सारा गाउँका केटाहरू विदेश गइसके, त भने अझै गाउँमा हल्लिरहेछस्?
मैले पनि विदेश जाने निर्णय गरेँ साहुबा। पहिला नै गएको भए बाको उपचार भइसक्थ्यो। के गर्नु, पहिला बुद्धि आएन।
हो साहुबा, त्यसैले त हजुरका बिन्ती बिसाउन आएको। केही समयको लागि ऋण दिन पर्यो। छोरो विदेश पुग्न साथ सबैभन्दा पहिला त हजुरको नै ऋण तिर्नेछु।
हेर साइली, तिम्रो पहिला नै त्यत्रो धेरै ऋण छ। म सबैको भलो चाहने भएकाले ऋण त म दिन्छु, तर 100 10%ले हो नि।
हुन्छ साहुबा, हामी तिर्न तयार छौँ।
फेरि अर्को कुरा, समयमा तिर्न सकेनौ भने घर जग्गा लिलामी हुन्छ नि फेरि। अहिले नै कुरा बुझिराख। ए मुखियानी, मुखियानी,
हजुर
खै त्यो भित्र राखेको पैसा लिएर आऊ त।
हुन्छ।
लौ साइली, समयमा फिर्ता गर्नु नि फेरि।
हुन्छ साहुबा।
कुमार दाइ नमस्ते।
नमस्ते नमस्ते, कताबाट आइस् नि?
बजारबाट दाइ।
ए अनि त विदेश जाँदैछस् रे त?
हो दाइ, पासपोर्ट लिएर आएको। अब केही दिनमा भिसा पनि आउँछ होला, अब लाग्छु होला दाइ। अब जति गरे पनि हुँदैन दाइ, यहाँ बसेर गर्न त खोजे हो नि।
हेर भाइ, यसरी दिनदिनै युवाहरू विदेशी भएपछि देशको अवस्था कस्तो होला?
के गर्नु त दाइ, गर्न नखोजे होइन, जति गरे पनि केही हुन्न।
खै भाइ, मैले पनि यत्रो आफ्नै ठाउँमा फर्म गरेर राम्रै आम्दानी गरेको छु के रे। यस्तै हो भने यो ठाउँमा मलाई पनि जाने मान्छे पनि भेटिन्न हेर भाइ।
जति गर्यो कमायो खाना लाउनै पुग्दैन, बाबुको हालत पनि त्यस्तै छ। विदेश त जानुपर्छ दाइ।
तर के गर्नु त भाइ, सबैको आफ्नो आफ्नो समस्या छ। ल राम्रोसँग गएस् त भाइ।
हुन्छ दाइ।
नरुनु, हाम्रो भाग्यमा यही थियो, के गर्ने
हजुर
ए हजुर उठ्नु न, मलाई छोडेर किन जानुभयो कि हजुर? गाउँमै बसेर सुख दुःख गरी खाउला भनेकै थिएँ।
के गर्ने, यो सबलाई पर्छ, मलाई मात्रै पर्यो भन्ने कुरा होइन, यो सबलाई पर्छ। नरुनु बाबु नरुनु, अब के गर्ने, रोएर आउने नै।
हेलो।
हेलो, किरणजी बोल्नुभयो हो?
हजुर हजुर।
हजुरको भिजा आएछ, तपाईँ भोलि नै काठमाडौँ आउनुपर्ने भयो।
ए हुन्छ सर हुन्छ। हे भगवान्, अब म के गरौँ? आफ्नै गाउँमा यस्तो घटना भएको छ, आफूलाई भने यसै समयमा विदेश जानुपर्ने छ, फेरि नजाउँ पनि कसरी? बुढा बाआमा अनि साउको त्यत्रो ऋण छ, विदेश त जसरी नै जानै पर्छ। बा जान लागेन।
ए जान लाग्यो बा, राम्ररी जानु, तेरो भाग्य नै यस्तो रहेछ बा। के गर्नु, अर्काको देश, राम्ररी गर्नु, दुश्मनी नगर्नु। बरु त फर्केर आउने बेलासम्म म रहने हो कि नरहने?
बा के भनेको यस्तो बा? केही महिनापछि म पैसा पठाइदिइहाल्छु नि। त्यसपछि सीताले राम्रो अस्पताल लगेर तपाईँलाई उपचार गर्छु नि बा। आफ्नो राम्रोसित ख्याल गर्नु बा, म जान्छु।
ल ल बा।
बाबु अभागी रहेछस्, के गर्छस् त? तेरो बाउको यस्तो हालत हुँदाहुँदै विदेशिनु पर्ने भयो। हामी भनेको अस्ताउन लागेको घाम जस्तै हो बाबु, कति बेला अस्ताउँछ थाहै हुँदैन।
केही समयपछि हो, म आइहाल्छु नि आमा। बाको राम्रो ख्याल गर्नु।
सीता, अब सबै जिम्मा तिम्रै छ।
हो,
बाबाआमाको राम्रो ख्याल गरे है। अब सबै कुरा तिमीले नै हेर्नुपर्छ। समय फेरिन्छ भन्छन्, एक न एक दिन हाम्रो पनि दिन आउला नि सीता।
रुनु रुनु है, सबै रुनु। बिस्तारै उठ सर, बिस्तारै उठा, त्यसमा हेरेर अनि छोड्न खोज्ने मेडम। हेर्नु है मेडम, हेर्नु।
ए रामको बुवा, छोरा गएको पनि 2 महिना भइसक्यो, केही खबर पनि आएको छैन। कतै छोरालाई केही भएको त छैन? मलाई त कता कता डर पो लाग्न लाग्यो।
चिन्ता नगर, केही हुँदैन। अर्काको देश, कामहरू मिलाउँदै होला। काम कुरो मिलिसकेपछि त फोन सम्पर्क गरिहाल्ला नि छोराले।
ओहो भाउजू, के हो दाइ विदेश गएको त 3 महिना पुग्न लागेछ। के हो पैसा त राम्रै कमाउनुहुन्छ क्या हो?
के को पैसा कमाउनु र नानी, गएको 3 महिना भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। के गर्नु भएको छ, कसो गर्नु भएको थाहा नै छैन। ल नानी, म गएँ है।
हे रामकी आमा, म त धेरै बाँच्दैन होला जस्तो लाग्यो। छोराको अनुहारै नदेखेर मर्छु जस्तो लाग्यो। दिन दिनै शरीर गल्दै जान थाल्यो, सास फेर्नै गाह्रो हुन थाल्यो।
होइन के भयो तपाईँलाई? होइन के भयो? ए बुहारी, ए बुहारी, बाहिर आऊ त।
के भयो बुवालाई?
जाऊ त जाऊ, गाउँलेहरूलाई बोलाउन जाऊ त, जाऊ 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 छिटो गाउँलेहरूलाई बोलाउन जाऊ छिटो, गाह्रो भयो।
के भयो?
केही हुँदैन हजुरलाई, अनि गाउँलेहरूलाई बोलाउन गएको अहिले हस्पिटल लगेर जाउँला, नआत्तिनुहोस्।
के भयो, के भयो?
हस्पिटल लैजानु छिटो आउनु त, छिटो।
ल ल जाँदै राख, म आउँदै राखेँ।
ए आमा, ए आमा, आमा,
बुवा लैजाउँ न हस्पिटल लैजाउँ न। ए काका उठाउनु न, ए मामा उठाउनु न।
उठाउन, उठाउन।
ए नानी,
साउबा नमस्कार।
सासु खै त तिम्रो? बोलाउ।
तल आउनु त, साउबा आउनु भएको छ।
के हो साइली, छोरो विदेश पुग्दा बित्तिकै पैसा दिन्छु भनेको होइन? 3-3 महिना भइसक्यो, जुल्को मुल्को देखाउँदैनौ त।
तिर्ने त भनेकै छौँ साहुबा, छोरा गएको पनि 3 महिना भइसक्यो, केही अत्तो पत्तो छैन।
मलाई अरू कुरा केही थाहा छैन, मैले पहिला नै भनेको थिएँ, तिर्न सक्दैनौ भने घर जग्गा खाली गर्ने जाने। म घरिघरि आउन पनि भ्याउँदैन, आफै कुरो बुझ्ने, घर जग्गा खाली गर्ने जाने। अर्कोचोटि आउन नपरोस् मैले भनिदिएको छु।
भयो आमा, अब जाउँ, टाढा जाउँ, तपाईँ यहाँ नबसौँ आमा।
अब हामी यो ठाउँ छोडेर सधैँका लागि धेरै टाढा जाउँ आमा।
अब हामी यो ठाउँ छोडेर सधैँको लागि टाढा जाउँ आमा।
ल सीतालाई पनि।
समय परिवर्तन छ। तपाईको जीवनमा पनि यस्ता घटनाहरू घट्न सक्छन्। सकेसम्म आफ्नै देशमा केही गरेर बस्ने कोसिस गरौँ। विदेश मात्र